बजेटको प्रभावसँगै नेपालमा सुन र चाँदीको मूल्य ह्वात्तै बढेको छ। आज एकै दिन नेपालमा सुन प्रति तोला 20,500 रुपैयाँले बढेको छ भने चाँदी प्रति तोला 305 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय रेट अनुसार सुनको भाउ एकै दिनमा यो तहसम्मको उचाइमा नपुग्नु पर्ने हो, किनकि अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,539 अमेरिकी डलर र चाँदीको मूल्य प्रति औंस 75 रुपैयाँ अमेरिकी डलर मात्रै छ। तर शुक्रबार सरकारले ल्याएको बजेटको प्रभावस्वरूप सुन र चाँदीमा यो तहको बढोत्तरी भएको हो। सरकारले बजेटमा सुनमा लाग्ने भन्सार दर 10%बाट बढाएर 20% पुर्याइने घोषणा गरिएको छ। यसको प्रभाव सिधै सुन र चाँदीमा परेका कारण आज उच्च तहमा मूल्य वृद्धि भएको छ। बजेटपछिको पहिलो सुन कारोबारमा सुनको मूल्य प्रति तोला 3,11,001 रुपैयाँमा कायम गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै शुक्रबार 5,000 हाराहारीमा रहेको चाँदी पनि आइतबारको कारोबारमा 5300 माथि पुगेको छ। नेपाल सुन चाँदी महासंघका उपाध्यक्ष डीएस रत्न शाक्य भन्सार वृद्धिका कारण सुनको मूल्य अझै उल्लेख्य बढ्ने बताउँछन्। सुन चाँदीको मूल्य वृद्धिले मन्त्रीहरू मालामाल, कसले कति कमाए? सरकारले ल्याएको बजेटको प्रभावले सुन चाँदीको मूल्य बढ्दा सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू एकै दिनमा मालामाल भएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्दा खुलाएको सुनको मात्रा अनुसार उनीहरूले आज एकै दिनमा भारी मात्रामा फाइदा लिएका हुन्। विवरणमा मन्त्रीहरूले कम्तीमा 5 देखि 190 तोलासम्मको सुन देखाएका थिए। यो अनुसार आज प्रधानमन्त्री बालेन शाहलाई एकै दिन 38,95,000 फाइदा पुगेको देखिन्छ, किनकि उनको सम्पत्ति विवरणमा 190 तोला सुन रहेको खुलासा थियो। यो आधारमा प्रति तोला 20,500को बढोत्तरीमा उनलाई आज मात्रै 38,95,000 फाइदा भएको देखिन्छ। अन्य मन्त्रीलाई कति फाइदा? प्रधानमन्त्री पछि आज सुनबाट धेरै फाइदा लिनेमा उद्योग मन्त्री गौरी कुमारी यादव छन्। उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा 180 तोला सुन रहेको विवरण पेश गरेकी थिइन्। यो विवरण अनुसार आज एकै दिन उनलाई 36,90,000 फाइदा भएको देखिन्छ। यसपछि तेस्रो धेरै फाइदा हुनेमा अर्थमन्त्री स्वर्णिम वाग्ले हुन्। उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा 45 तोला सुन भएको विवरण पेश गरेका थिए, जुन विवरण अनुसार उनलाई आज एकै दिन 9,22,500 रुपैयाँ फाइदा भएको देखिन्छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले विवरणमा 22 तोला सुन देखाएका थिए। उनलाई पनि आज मात्रै 4 लाख फाइदा भएको देखिन्छ। यस्तै शिक्षा मन्त्री सस्मित पोखरेललाई 25 तोलाबाट 5,12,500 रुपैयाँ फाइदा भएको छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठलाई पनि 15 तोलाबाट 3,07,500 रुपैयाँ फाइदा भएको छ। यस्तै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई 30 तोलाबाट 6,15,000, कानुन मन्त्री सोभिता गौतमलाई 15 तोलाबाट 3,07,500, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीलाई 18 तोलाबाट 3,69,000 फाइदा भएको छ। यस्तै सामान्य प्रशासन मन्त्री प्रतिभा रावलाई 25 तोलाबाट 5,12,500, स्वास्थ्य मन्त्री निशा मेहतालाई 30 तोलाबाट 6,15,000, पर्यटन मन्त्री खड्गराज पौडेलले 11 तोलाबाट 2,25,500, सञ्चार मन्त्री विक्रम तिमल्सिनालाई 19.5 तोलाबाट 3,99,750 रुपैयाँ फाइदा भएको छ। कृषि मन्त्री गीता चौधरीलाई 5 तोलाबाट 1,02,500 रुपैयाँ फाइदा भएको छ। बजेटपछि सुनको मूल्य बढोत्तरी हुँदा सबै मन्त्रीहरूले आज एक दिनमा लिएको फाइदा जोड्दा करिब 1.5 करोड रुपैयाँ हुन जान्छ।